अहिले भने भूपेन्द्र हस्पिटलमा भर्ना छन्। यो कुरा भने हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भूपेन्द्रले आफ्नो भाइ भीमलाई एक झापड हानेका हुन्छन्, तब पनि भीमले बाटो छोड्न नमानेपछि भूपेन्द्रले आफ्नो भाइ भीमलाई ढकेलिदिएका हुन्छन्। यसरी भूपेन्द्रले ढकेलिदिइसकेपछि भीम भने हुत्तिएर घरको गेटमा ठोकिन्छन् अनि भीमको टाउको फुट्छ। यसरी भीमको टाउको फुटिसकेपछि भने त्यहाँ धेरै रगतहरू बग्न थाल्छ। भीमको टाउकोबाट रगत बगेको देखेर भूपेन्द्र अनि भुन्टी दुवैजना डराउँछन्। भुन्टीले भने आफ्नो गोजीबाट रुमाल निकालेर भीमको टाउकोमा बाँध्न थाल्छिन् अनि दुवैजना मिलेर भीमलाई हस्पिटल लग्ने तयारी गर्छन्। तर यता भीम भने कराउँदै मलाई दाजु अनि भाउजू मिलेर मार्न लागे, मेरो सम्पत्ति खानको लागि यिनीहरूले यसरी योजनाबद्ध रूपमा मलाई मार्न लागेका हुन् भन्दै भीम कराउन थाल्छन् अनि सबै छरछिमेकलाई सुनाउँछन्। यसरी भीम कराइसकेपछि सबै छरछिमेकका मान्छेहरू पनि भूपेन्द्रको घरमा आउँछन् अनि के भयो भनेर प्रश्न गर्न थाल्छन्। भूपेन्द्रले भने केही पनि होइन, भाइ यहाँ लडेर घाइते भयो भनेर भूपेन्द्रले सबै कुराहरू मिलाउन खोज्दा पनि उता ती छिमेक मान्छेहरूले भने सबै कुरा थाहा पाइसकेका हुन्छन्। अहिले तपाईँको घरमा धेरै हल्लाहरू सुनिँदैछ, धेरै पटक झगडा भएको पनि हामीले देखिसकेका छौँ। अहिले त तपाईँले यसरी भीमलाई कुटेर घाइते नै बनाउनु भयो, बिचरा भीमको यो हालत भएको छ भन्दै ती छिमेकी मान्छेहरूले भूपेन्द्र अनि भुन्टीलाई आरोप लगाउन थाल्छन् अनि पुलिसलाई पनि फोन गरिदिन खोज्छन्। यसरी ती छिमेकमा बस्ने मान्छेहरूले पुलिसलाई फोन गर्न लागेको देखेर भुन्टी र भूपेन्द्र दुवैजना डराउँछन् अनि केही पनि भएको होइन, हाम्रो घरको कुरामा तपाईँहरूले केही पनि गर्नु पर्दैन, यदि हामी दोषी रहेछौँ भने हामी आफै प्रहरीकोमा जान्छौँ, सबैभन्दा सुरुमा भीमलाई हस्पिटल लग्नुपर्नेछ, त्यही भएर हामी भाइलाई हस्पिटल लग्छौँ भनेर भुन्टी र भूपेन्द्रले भीमलाई हस्पिटल लग्न खोज्छन्। यता भूपेन्द्रको भाइ भीम भने घाइते भइसकेका हुन्छन्। यसरी गेटमा गएर ठोकिसकेपछि भीमको टाउको फुट्छ अनि भीम भने घाइते भएका हुन्छन्। यता भुन्टी र भूपेन्द्र मिलेर भीमलाई गाडीमा हाल्छन् अनि हस्पिटलतिर लिएर जान्छन्। यता भुन्टी र भूपेन्द्र त स्कुल अनि अफिस जाने तयारी गर्दै हुन्छन्, तर त्यही समयमा भीम आउँछन् अनि भीम आएर आफ्नो दाजु भूपेन्द्रसँग बिजनेस अनि पैसाको कुरालाई लिएर न्यु खोज्न थाल्छन्। न्यु खोज्ने मात्र नभएर भीमले त आफ्नो दाजु भूपेन्द्रलाई धम्की पनि दिएका हुन्छन्। पैसा दिएनौ भने म तिम्रो बाटो नै छोड्दिन भनेर यसरी भीमले धम्की दिइसकेपछि भूपेन्द्रले आफ्नो भाइ भीमलाई एक झापड हानेका हुन्छन् अनि बाटो छोड भनेर भीमलाई हुत्याएका हुन्छन्। यसरी भूपेन्द्रले हुत्याइसकेपछि भने भीम गेटमा गएर ठोकेको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भाग 250मा देखेका थियौँ भने अहिले भीम घाइते भएर भूपेन्द्र अनि भुन्टीले भीमलाई उपचार गर्नको लागि हस्पिटल लिएर जाँदैछन्। भूपेन्द्रले आफ्नो भाइ भीमलाई हस्पिटल लिएर जाँदा धेरै कुराहरू सोच्न थाल्छन्। आखिर भीम किन यति धेरै परिवर्तन भएको होला? कहिले यसले मलाई सम्पत्तिको विषयलाई लिएर दुःख दिन्छ, कहिले बिजनेसको विषयलाई लिएर, कहिले त भुन्टीमाथि पनि हात उठाउन खोज्छ। मैले यसको उपचार गरिसक्दा पनि यसले मलाई सायद दुःख दिने राख्छ होला, यो अब कहिले पनि नसुध्रिने पर्यो। त्यसमाथि पनि मेरो बिजनेस अहिले घाटामा गइरहेको छ अनि यसको उपचारमा कति पैसा खर्च हुने हो थाहा छैन, मलाई मात्र किन यति धेरै समस्याहरू आउँछ भनेर भूपेन्द्रले यसरी अनेक कुराहरू गाडी चलाउँदा सोचिरहेका हुन्छन्। उता भुन्टीले पनि यो कुरा देखिसकेपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउँदै तपाईँले केही पनि चिन्ता नलिनु, सबै समस्याहरू समाधान हुन्छन् अनि भीमलाई पनि केही हुँदैन, त्यही भएर तपाईँले चिन्ता नलिकन गाडी कुदाउनु भनेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सल्लाह दिन्छन्। त्यस पछाडि भने भूपेन्द्र र भुन्टीले भीमलाई हस्पिटलमा भर्ना गरिदिन्छन्। हस्पिटलमा भर्ना गरिदिइसकेपछि डाक्टरहरूले पनि भीमको उपचार सुरु गर्छन्। उता भूमिका भने घर आइसकेकी हुन्छन्। आफ्नो पढाइसकेर घर आइसकेकी भूमिकाले भने घरभित्र जान खोज्छिन्, तर घरमा त चाबी लगाएको देख्छिन्। यसरी दाजु अनि भाउजू घरमा नै चाबी लगाएर चाहिँ कहाँ जानु भएछ भन्ने कुरा भूमिकाले सोच्न सक्दिनन्। त्यस पछाडि नजिक।
छिमेकीलाई सोद्धा ती छिमेकीले पनि बढाइ चढाइ गरेर कुराहरू भन्न थाल्छन्। भूपेन्द्र अनि भुन्टी मिलेर भीममाथि कुटपिट गरे अनि भीमको त अहिले टाउको फुटेको छ, त्यही भएर उनीहरूले अहिले भने भीमलाई हस्पिटल लिएर गएका छन् भन्ने कुरा ती छिमेकी भन्ने एकजना दिदीले भूमिकालाई सुनाइसकेपछि भूमिका पनि आत्तिँदै हस्पिटलतिर पुग्छिन्। हस्पिटल पुगेर भूमिकाले आफ्नो दाजु भीमलाई हस्पिटलमा भर्ना भएर हस्पिटलको बेडमा सुतिरहेको देख्छिन् अनि उनको टाउकोमा लागेको चोट पनि देख्छिन्। यो देखेर भूमिकालाई पनि कतै भूपेन्द्रको आक्रमणमा नै परेर यसरी भीमलाई चोट लागेको त होइन भन्ने कुरा सोच्छिन् अनि पक्कै पनि भूपेन्द्रले भीमलाई कुटेको हुनुपर्छ भन्ने कुरा भूमिकाले अनुमान लगाउँछिन् अनि भूपेन्द्रलाई तपाईँले किन यसरी भीममाथि आक्रमण गर्नुभएको भनेर प्रश्न गर्छिन्। उता भूपेन्द्रले भने जवाफमा तैँले पनि मेरो नै गल्ती देखिस् अनि म माथि आएका समस्याहरू चाहिँ तैँले केही पनि बुझेकी छैनस् भनेर जवाफ दिन्छन्। त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टी हस्पिटलबाट जान खोज्छन् अनि भूमिकालाई भीमको हेरविचार गरेर बस भनेर भन्छन्। तर भूमिका भने आफ्नो दाजु भूपेन्द्रले भनेको कुरा मान्दिनन्। मेरो त घरमा गएर धेरै पढ्नुपर्नेछ, त्यही भएर म त हस्पिटलमा बस्न सक्दिनँ, तपाईँहरू नै हस्पिटलमा भीमको रेखदेख गरेर बस्नु, म चाहिँ घर जान्छु भनेर भूमिकाले भनिसकेपछि अहिले भने भूपेन्द्र र भुन्टी दुवैजना भीमको हेरविचार गर्नको लागि भनेर हस्पिटलमा छन्। यता डाक्टरहरूले भीमको उपचार गरिसकेपछि भने अहिले भने भीमको होस खुलिसकेको छ। अर्कोतिर भूमिका भने पढ्छु भनेर बहाना बनाएर घरतिर गएकी छिन्, तर वास्तवमा भूमिका त पढ्न नभएर आफ्नो बोयफ्रेन्डसँग भेट्नको लागि भनेर यसरी भूपेन्द्रसँग झुटो कुरा गरेर हस्पिटलबाट घरतिर गएकी हुन्छन्। यो कुरा भने भूपेन्द्रले बुझ्न सकेनन्। उता भूपेन्द्र त अहिले धेरै चिन्ता लिइरहेका छन्। अब यसको उपचारमा पैसा खर्च भइसकेपछि म त झन् धेरै घाटामा जान्छु, त्यसमाथि पनि उपचारमा पैसा खर्च भइसक्दा पनि सायद यसको सोचमा भने परिवर्तन आउँदैन होला, यसले फेरि पनि मलाई धेरै दुःख दिन्छ होला अनि यसरी सम्पत्ति र पैसाको विषयलाई लिएर पक्कै पनि भीमले फेरि पनि मसँग झगडा गर्छ भन्ने कुरामा अहिले भने भूपेन्द्र विश्वस्त छन्। उता भीम भने आफ्नै गल्तीले गर्दा यसरी चोटपटक लागेको हो भन्ने कुरा बुझ्न नै चाहँदैनन्। वास्तवमा त भीमले धेरै गल्तीहरू गरेका छन्। भुन्टीमाथि हातपात गर्नेदेखि लिएर आफ्नो दाजु भूपेन्द्रसँग सम्पत्तिको विषयलाई लिएर झगडा गर्ने, त्यति मात्र नभएर ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर आफ्नै दाजु भूपेन्द्रलाई धम्की दिने अनि दाजु भाउजूको विरुद्धमा हुने, त्यति मात्र नभएर उनले बालकुमारीको नजरमा पनि भुन्टी र भूपेन्द्रलाई गलत देखाएका छन्। दाजु अनि भाउजू मिलेर मलाई कुटेर घरबाट निकालिदिए अनि मेरो त बिजोग भएको छ भनेर भीमले यी आरोपहरू आफ्नी आमा बालकुमारीलाई सुनाएका हुन्छन्। जुन कुराले गर्दाखेरि बालकुमारीले पनि अहिले भुन्टीलाई गलत बुझ्न थालेकी छिन्। यसरी भुन्टीकै कारणले गर्दाखेरि भीम र भूपेन्द्रको सम्बन्ध बिग्रियो भनेर बालकुमारीले सोचेकी छिन्, तर खासमा भीम आफ्नै गल्तीले गर्दा यो अवस्थामा पुगेका हुन्। आफूले पटक पटक गरेका गल्तीहरूकै कारणले गर्दाखेरि भीम यसरी अहिले भने हस्पिटलमा भर्ना हुनु परेको हो। भूपेन्द्रले घरबाट निकालिसक्दा पनि भीम भने बिना अनुमति भूपेन्द्रको घरमा गएका थिए। भूपेन्द्रको घरमा गएर भूपेन्द्रलाई धम्की दिन्छन्। धम्की दिने मात्र नभएर उनले त भूपेन्द्रको बाटो नै छेक्छन्। उता भूपेन्द्रलाई भने आफ्नो अफिसमा काम गर्न जानको लागि ढिला भइसकेको हुन्छ अनि भुन्टीलाई पनि स्कुल जान ढिला भइसकेको हुन्छ। अनि यता भीमले भने बाटो नछोडेको देखेर आफ्नो बाटो खाली गर्नको लागि भूपेन्द्रले भीमलाई ढकालेका हुन्छन् अनि त्यही ढकालेका कारणले गर्दाखेरि भीमको टाउको घरको गेटमा गएर ठोकिन्छ अनि यसरी भीम घाइते भएका हुन्छन्। घाइते भइसकेपछि भीमले भने सबै आरोपहरू आफ्नो दाजु भूपेन्द्रमाथि लगाएको कुराहरू पनि हामीले भुन्टी सिरियलको गत हप्ताको भागमा या भनौँ नयाँ भागमा देख्न सक्छौँ। घाइते भइसकेपछि भीमले भने गुहार गुहार भन्दै कराउँछन् अनि दाजु अनि भाउजू मिलेर मलाई मार्न लागे, मेरो सम्पत्ति खानको लागि यिनीहरूले यसरी योजनाबद्ध रूपमा ममाथि आक्रमण गरेका हुन् भनेर भीमले भए नभएका आरोपहरू ती छिमेकी व्यक्तिहरूलाई सुनाएका थिए अनि आफै त्यस पछाडि बेहोस भएका थिए। यसरी दाजु अनि भाउजूलाई फसाउने योजनाले नै पक्कै पनि भीमले यस्तो कुरा गरेको हुनुपर्छ। यसरी भीमले यी सबै कुराहरू।
गरिसकेपछि अहिले भने सबै छिमेकीले भुन्टी र भूपेन्द्रलाई नै गलत देख्न थालेका छन्। भुन्टी र भूपेन्द्रले यसरी भीममाथि कुटपिट गरेर भीमलाई घाइते बनाए भन्ने कुरा ती छिमेकी मान्छेहरूले देखेपछि उनीहरूले त प्रहरीलाई पनि खबर गर्न खोजेका हुन्छन्। तर भुन्टीले अनुरोध गरिसकेपछि ती छिमेकी मान्छेहरूले प्रहरीलाई खबर गर्दैनन् अनि भुन्टी र भूपेन्द्रले भीमलाई अहिले भने हस्पिटलमा भर्ना गर्छन्। यसरी भूपेन्द्रको जीवनमा पटक पटक गरी धेरै समस्याहरू आइरहेको छ। भूपेन्द्रको बिजनेस त अहिले घाटामा गएको छ नै। आफ्नो दाजुसँग ऋण लिएर बनाएको बिजनेस घाटामा जाँदा भूपेन्द्रमाथि धेरै चिन्ता परेको छ अनि भूपेन्द्रलाई धेरै टेन्सन भएको छ। अर्कोतिर भने भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू अहिले जेलबाट छुटिसकेका छन्। जेलबाट छुटिसकेपछि ती दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाइसकेको छन्, तर यो कुरा भने भूपेन्द्रलाई थाहा छैन। जेलबाट छुटिसकेर ती दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाएका थिए, तर यस विषयमा भने भूपेन्द्रलाई केही पनि थाहा हुँदैन। अर्कोतिर आफ्नो भाइ भीमसँग सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि पटक पटक झगडा परिरहेको छ अनि झगडा परेकै कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नो भाइ भीमलाई ढकेलेका हुन्छन् अनि भीम भने घरको गेटमा गएर ठोकिन्छन्, जसले गर्दा यसरी भीमको टाउकोमा चोट लाग्छ अनि भीम घाइते हुन्छन्। तर भीमले भने आफ्नो दाजु भूपेन्द्रलाई मेरो ज्यान लिन लाग्यो भनेर यसरी आरोप लगाएका छन्। साथीहरू, भीम आफ्नै गल्तीले गर्दाखेरि यसरी हस्पिटलमा भर्ना भएका हुन् अनि यो अवस्थामा पुगेका हुन् वा यसमा भूपेन्द्रको हात छ अनि भूपेन्द्र दोषी हुन् त? तपाईँहरू कसलाई दोषी ठहर्याउनुहुन्छ? भूपेन्द्र दोषी छन् वा छैनन् या भीम आफ्नै कारणले गर्दा यो अवस्थामा पुगेका हुन्? तल रहेको खाली कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।